नमस्कार, स्थानीय सरोकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहसँगको समन्वयमा नागरिकलाई संविधानले प्रदत्त गरेको सुसूचित हुने हकको प्रत्याभूति हुने हेतु पालिकाहरूसँगको समन्वय र सहकार्यमा यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी गल्छी गाउँपालिकाको कृषि शाखामा आइपुगेका छौँ। कृषि शाखाबाट प्रवाह हुने विविध सेवा, कृषि क्षेत्रमा भए गरेका विविध कार्यक्रम योजनाहरूबारे जनतालाई सूचित गर्ने हेतु यो कार्यक्रम आज ल्याइरहेका छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ गल्छी गाउँपालिका कृषि शाखा प्रमुख किरण गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद हजुर, नमस्ते।
व्यस्त त केमा हुनुहुन्छ आजकल?
अब अहिले व्यस्त भनौँ यो असारको अन्तिम अन्तिम अब वर्षभरि भएका कामहरूको फर्स्यौट र अब सकिन लागेका चाहिँ र काम बाँकी राख्न नमिल्ने टाइपका कामलाई अलिकति छिटो छरितो गरौँ भनेर त्यो गर्ने र अब चाहिँ आगामी आर्थिक वर्ष 82-83 को लागि तपाईँको कृषिसँग सम्बन्धित नीति तथा कार्यक्रमहरू र त्योसँग जोडिएका बजेटहरू सँगसँगै मैले कृषि सँगसँगै सहकारी शाखा पनि हेर्ने भए हुनाले त्यो दुईवटा शाखाको चाहिँ नीति तथा कार्यक्रम र बजेटहरू चाहिँ तयार गरेर ड्राफ्टको लागि चाहिँ अलिकति पेस गर्ने चाहिँ व्यस्त त्यसैमा छौँ अहिले चाहिँ।
यो आर्थिक वर्षमा कृषि शाखामा छुट्याएका बजेट र कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कहाँ पुग्यो?
अब यो चालु आर्थिक वर्ष 2081-82 मा हामीले कृषि शाखा अन्तर्गत गल्छी गाउँपालिकाको स्रोतबाट चाहिँ 69 लाख विनियोजन गरेका थियौँ। त्यसपछि तपाईँको सङ्घको सशर्त अनुदान अन्तर्गत तपाईँको 12,60,000 र त्यसपछि प्रदेश सशर्त अन्तर्गत तपाईँको 5 लाख रुपियाँ गरी हामीलाई त्यसरी अनुदान प्राप्त भएको खण्डमा अहिले चाहिँ सरस्वती हेर्दाखेरि हाम्रो कार्यक्रम लगभग लगभग अन्तिम अन्तिम चरणमा भइसक्यो र सबै कार्यक्रम चाहिँ भौतिक प्रगति, वित्तीय प्रगतिसहित अलिकति अन्तिम चरणमा चाहिँ फर्चेट हुने क्रममा छ। लगभग लगभग हाम्रो यसपालिको कुल बजेटको 60-65% जति चाहिँ खर्च भएको छ। र अहिले चाहिँ खर्चको हिसाबलाई मध्यनजर गर्दा के भयो भने गल्छी गाउँपालिकामा अलिकति अहिले घाटाको बजेट चाहिँ निर्माण भएको हुनाले आन्तरिक स्रोत राजस्व बाँडफाँडबाट चाहिँ विनियोजन भएका बजेटहरू अब अलिकति धान्न नसक्ने हिसाबहरूले गर्नै पर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने र अलिकति नगर्दा पनि त्यति फरक नपर्ने कार्यक्रमलाई चाहिँ अलिकति कार्यान्वयन नगरेर अरू कामलाई प्राथमिकता दिएर अहिले चाहिँ कामको प्रक्रिया अगाडि बढिसकेको छ र अन्तिममा समेत पुगिसकेको छ।
मुख्य गरी किसानका हित वा किसानलाई लाभ हुने खालका के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो यस वर्ष?
अब यस वर्ष गल्छी गाउँपालिकाका सम्पूर्ण किसानहरूलाई मध्यनजर गरेर कार्यक्रम वाइज त कस्तो हुन्छ भने तपाईँको किसानहरूको माझमा किसानहरूले चाहेको रुचाएको कार्यक्रम चाहिँ पालिकाले चाहिँ यस्तो गर्यो है हामीलाई भनेर सबै किसानहरूको चित्त बुझ्ने खालको कार्यक्रम गर्नलाई तपाईँको अलिकति बजेट पनि चाहिन्छ होइन। त्यो अन्तर्गत तपाईँको अब पालिकाको बजेटलाई मध्यनजर गरेर हेर्दाखेरि सबै क्षेत्रमा बाँडफाँड गर्दा अलिकति कृषि क्षेत्रमा अलिकति आर्थिक आम्दानीको मेरुदण्ड कृषि क्षेत्र भएको हुनाले यो क्षेत्रलाई अलिकति बढी जोड दिएर बजेट विनियोजन नभए हुनाले अलिकति सम्पूर्ण किसानहरूको हकहितको लागि र तपाईँको किसानहरूको मर्मस्पर्शी कार्यक्रम चाहिँ सञ्चालन गर्न अलिकति नसकिरहेको अवस्था छ। र यद्यपि हामीले यस वर्ष चाहिँ विशेष गरी सङ्घीय सरकार अन्तर्गत सशर्त अनुदानमा हस्तान्तरण भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तपाईँको 12 लाख रुपियाँ बजेट चाहिँ तरकारी बालीको नयाँ व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रममा चाहिँ यस गल्छी गाउँपालिकाको वडा नम्बर 2 को भुतिया बेलिन्टार भन्ने क्षेत्रमा त्यो पहिलेदेखि नै तपाईँको तरकारीको क्षेत्र नै पकेट क्षेत्र भएको हुनाले र यसपालि चाहिँ त्यही क्षेत्रलाई चाहिँ पकेट क्षेत्र नै घोषणा गरेर अलिकति काम अगाडि बढौँ भन्ने हिसाबले कार्यक्रम सञ्चालन भएर नै हामी भुक्तानी गरिसक्यौँ उहाँहरूलाई। र त्यसै गरी हाम्रो अहिले यसपालिको विशेष कार्यक्रम भनेको अलिकति माथिल्लो क्षेत्र तपाईँको 800-900 मिटरभन्दा माथिल्लो हाइटमा रहेको क्षेत्रहरूमा चाहिँ जलवायु अनुकूलन प्लास्टिक घर प्रवर्धन कार्यक्रम भनेर हामी 10 लाख रुपियाँ विनियोजन गरेका थियौँ त्यसमा। त्यो अन्तर्गत चाहिँ हामीहरूले किसानहरूलाई लगभग लगभग तपाईँको 133 जना किसानहरूलाई छनौट गरेर उहाँहरूलाई चाहिँ 220 थान प्लास्टिक सिट खरिद गरेर वितरण गर्यो र जसबाट उहाँहरूले चाहिँ त्यो क्षेत्रमा प्लास्टिक टनेलमा गोलभेडा विशेष गरी उत्पादन गरेर त्यो सँगसँगै अन्य धनियाँहरू सागहरू उत्पादन गरेर चाहिँ अलिकति बेमौसमी रूपमा उत्पादन गर्ने र त्यसलाई चाहिँ बिक्री वितरणको माध्यमबाट आर्थिक आम्दानीमा अलिकति उहाँहरूको अवस्था सुधार गर्ने भनेर त्यसले अलिकति उहाँहरूलाई टच गरे जस्तो छ। त्यो कार्यक्रम अहिले राम्रोसँग सञ्चालन भयो र आगामी आर्थिक वर्षमा पनि त्यसलाई अलिकति निरन्तरता दिने प्रोग्राम छ। र अरू भनेको हाम्रो विशेष गरी गल्छी गाउँपालिकामा आकस्मिक बाली संरक्षण कार्यक्रमलाई हेर्दाखेरि किसानहरूले वर्षेनी मकै लगायत अन्य खाद्यान्न बाली र तरकारी बालीहरूमा चाहिँ विभिन्न रोग किराहरूको प्रकोप एकदमै बढी छ र त्यसको कारणले गर्दाखेरि हामीले सधैँ पहिला 2-3 वर्ष अगाडि विषादीको अलिकति व्याप्त प्रयोगलाई हटाउनुपर्छ भन्ने मान्यता राख्दै आएको हुनाले यस वर्ष अघिल्लो वर्ष पनि हामीले विषादीको विकल्पमा विषादीलाई चाहिँ निरुत्साहित गर्न त अलिक सकिरहेको अवस्था छैन, तर पनि विषादीलाई टच नगर्ने गरी विषादीको विकल्पमा तपाईँको येल्लो स्टिकी ट्र्यापहरू, तपाईँको फेरोमेन ल्युरहरू, त्यस्तै अन्य विकल्पहरूको खोजी गरेर उहाँहरूलाई चाहिँ विषादीलाई चाहिँ स्प्रे गर्न अलिकति निरुत्साहित गर्न खोज्ने र त्यसको वैकल्पिकमा जान चाहिँ प्रोत्साहन गर्ने हिसाबले त्यसरी कार्यक्रम सञ्चालन गरिरहेछौँ। र अहिले चाहिँ के छ भने गल्छी गाउँपालिकाको खेतीयोग्य जमिनको हिसाबले गर्दा तपाईँको मलखादको आपूर्तिमा अलिकति समस्या भइरहेछ। यो समस्यालाई हामीले सुल्झाउन सक्ने अवस्था त छैन, तर पनि समन्वय र सहजीकरणको माध्यमबाट चाहिँ अलिकति किसानहरूलाई टेवा पुर्याउने भन्ने हो। र यो मलखादको विषय चाहिँ कस्तो छ भने तपाईँको सङ्घीय सरकारले चाहिँ माथिबाट कोटा आउँछ, त्यो अन्तर्गत प्रदेश सरकारमा आइसकेपछि प्रदेश मन्त्रालयबाट प्रदेशका विभिन्न पालिकाहरूमा कोटा विनियोजन हुन्छ। त्यो गर्दाखेरि तपाईँको बाँडफाँड गर्दाखेरि न्यून कोटा आउने, किसानहरूलाई खेतीयोग्य जमिनको अनुपातमा चाहिँ मलखाद वितरण गर्न सक्ने अवस्था नभएको हुनाले किसानहरू अलिकति उत्पादन सामग्रीमा अनुदानको कम भएको र मलखाद आपूर्तिमा चाहिँ समस्या भइरहेको हुनाले अलिकति उत्पादनमा अलिकति ह्रास आइरहेछ उहाँहरूको। र यद्यपि चाहिँ हामीले प्रदेश मन्त्रालयसँग समन्वय गरेर हुन्छ कि सङ्घीय मन्त्रालयसँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ, खेतीबाली लगाएको समयमा र मलखाद प्रयोग गर्न सक्ने समयमा चाहिँ उहाँहरूलाई अनुरोध मार्फत हामीले किसानहरूलाई चाहिँ मलखादको आपूर्ति गर्ने चाहिँ व्यवस्था मिलाइरहेका छौँ। र त्यो अन्तर्गत चाहिँ हामीलाई मलखाद प्राप्त भएको खण्डमा तपाईँको हाम्रो स्थानीय मल वितरण व्यवस्थापन समिति छ, त्यो अन्तर्गत चाहिँ हामीले निर्णय गरेर विभिन्न सहकारी संस्थाहरूको समन्वयमा सहकारी संस्थाहरू मार्फत किसानहरूलाई मलखाद वितरण गरेर अवस्था चाहिँ छ। अब अहिले चाहिँ किसानहरूको अवस्था के छ भने उहाँहरूको उत्पादन एकदमै म्यासिभ छ अहिले चाहिँ हैन। गल्छी गाउँपालिकालाई हेर्दाखेरि विशेष गरी तरकारीमा अलिकति बढी उत्पादन छ। यो उत्पादनलाई तपाईँको अब गल्छी गाउँपालिकाले तपाईँको बजारीकरणमा अलिकति टेवा पुर्याउन खोज्दा खोज्दै पनि हामी अलिकति त्यो मेकानिजमतिर टुटिरहेछौँ। उत्पादन धेरै हुँदा हुँदै त्यो उत्पादनलाई चाहिँ तपाईँको यो मध्यस्थकर्ताहरूले अलिकति बजार मूल्यलाई अलिकति धेरै नै प्रभाव पारेर किसानहरूले त्यसको लागत मूल्य नै तपाईँको अलिकति नपाउने अवस्था छ। त्यसका लागि उहाँहरूलाई चाहिँ हामीले उत्पादनमा आधारित अनुदान भनेर यो वर्ष पनि कार्यक्रम राखेका थियौँ। त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर अलिकति सुरुवात गर्न खोज्यौँ, तर कता कता मिलिरहेको अवस्था भएन। र सहकारी संस्थाहरूसँगको समन्वयमा गर्न खोज्ने र सहकारी संस्थाहरूलाई नै यहाँ भित्री नै व्यापारीहरू मध्यस्थकर्ताहरूले चाहिँ अलिकति त्यसलाई नै उथलपुथल पारिदिन सक्ने अवस्था पनि सिर्जना गर्न सक्ने भावनाले यसपालि त्यो कार्यक्रम गर्न सकिएन।
बिचौलियाको हात बढी भयो।
बिचौलियाको हात बढी भयो र तपाईँको एउटा तरकारी मानौँ हाम्रो यो क्षेत्रमा 2 नम्बरको हाम्रो पकेट क्षेत्र घोषणा गरेको क्षेत्रमा तपाईँको सिमी, भान्टा, तपाईँको यो तरकारी चाहिँ अलिकति अधिकतम उत्पादन हुन्छ। अब मानौँ तपाईँको सिमीको अहिलेको रेट तपाईँको बेच्ने बेलामा रेट तपाईँको काठमाडौँमा 50-55 छ भने यहाँबाट त्यसको आधाभन्दा कम मूल्यमा उठाइदिन्छन् होइन। त्यत्रो आधा मूल्य चाहिँ किसानलाई ह्रास भइरहेछ। अब त्यो मूल्य नपाउने स्थितिलाई गर्दाखेरि हामीले सहकारी संस्था मार्फत कृषि सङ्कलन केन्द्र स्थापना गरेर त्यहाँ एकीकृत रूपमा कृषि उपज जम्मा गर्ने र जम्मा गरिसकेपछि सहकारी संस्था मार्फत गाउँपालिकाले गाडी ढुवानीको व्यवस्था गरेर सिधै बजार केन्द्रित भएर बेचबिखन गर्ने र त्यसको मुनाफा किसानलाई वितरण गर्ने कुरा थियो। कता कता मेकानिजम पुगेन, हामी चाहिँ यसमा अलिकति चुकेका छौँ। र अब विशेष गरी हामीले के मध्यनजर गर्नुपर्ने छ गल्छी गाउँपालिकाको हिसाबमा भने किसानहरूलाई उत्पादन सामग्रीमा सहुलियत दिने, जसले गर्दा लागत घटाउन सहयोग गर्छ र उत्पादन भएको चिजलाई बजारीकरण गर्नलाई कृषि सङ्कलन केन्द्र मार्फत एकीकृत रूपमा सङ्कलन गर्ने र त्यसको लागि सहकारी र गाउँपालिकाले ढुवानीको साधन प्रयोग गरेर त्यसको व्यवस्था गरेर सिधै बजार केन्द्रित रहेर चाहिँ बेचबिखन गरेर अलिकति किसानहरूलाई उपयुक्त बजार मूल्य दिलाउन सकियो भने यहाँको किसानहरू त्यसमै चाहिँ खुसी हुनुहुन्छ जस्तो लाग्छ।
अब यहाँले जुन यो मल खादको कुरा गर्नुभयो, रासायनिक मलको, यो देशव्यापी रूपमै समस्याको रूपमा वर्षौँदेखि आइरहेको कुरा पनि हो। अहिले रासायनिक मललाई चाहिँ बिस्तारै न्यूनीकरण गर्दै प्राङ्गारिक मलतर्फ नागरिकहरूलाई लैजानको लागि चाहिँ कस्तो नीति ल्याउनु पर्ला वा नागरिकलाई कस्तो सचेतनामूलक कार्यक्रम ल्याउनु पर्ला जस्तो लाग्छ?
अब यो विषयमा कस्तो छ भने किसानहरूलाई यसमा अलिकति चेतनाको स्तर कम नै छ। तपाईँको सङ्घीय सरकारले नै भन्छ रासायनिक मलको साथसाथै अब प्राङ्गारिक मल कारखाना स्थापना गरेर प्राङ्गारिक मलको प्रयोगलाई बढावा दिने भन्ने चाहिँ भनिरहेछ। त्यो सँगै हाम्रो किसानहरूको अवस्था कस्तो छ भने धेरै समय अगाडिदेखि नै तपाईँको रासायनिक मलको व्याप्त प्रयोग छ। नेपाल सरकारले तोके बमोजिम प्रतिरोपनी निश्चित बालीलाई यति किलो तपाईँको युरिया डिएपी पोटास हाल्न पर्ने भन्ने छ। तर पहिलेदेखि नै उहाँहरूले अलिक अधिकतम प्रयोग गर्दै आइरहेको र अहिले चाहिँ निश्चित डोज प्रयोग गर्दा चाहिँ त्यो मलखादले नभेट्ने अवस्था छ, किन उत्पादन भएन।
उत्पादनै भएन।
अब पर्सेनी तपाईँको माटोको अम्लिएपना बढ्दै गएको छ, उत्पादक के अरे उर्वरा शक्ति ह्रास हुँदै गएको छ। अनि त्यसको लागि चाहिँ हामीले तोकेको मलखाद प्रयोग गर्दाखेरि उहाँहरूलाई नभेट्ने सम्भावना छ। त्यसले गर्दा अधिकतम मल प्रयोग गर्नुहुन्छ, त्यसले झन् बढी उर्वरा शक्ति नाश हुँदै गएको छ, माटोको अम्लिएपना बढेको छ। र अब हाम्रो कस्तो छ भने आजभोलि तपाईँको पशुपालनतिर बढी केन्द्रित नभएर तपाईँको यो मिनी टिलरहरू कृषि यान्त्रिकरणमा बढी जोड दिएको हुनुहुन्छ। तर कृषि यान्त्रिकरणमा जोड त दिनपर्छ, तर त्यस सँगसँगै प्राङ्गारिक मललाई चाहिँ बढावा दिनलाई उहाँहरूले सकिराख्नु भएको छैन। कसरी हुन्छ, महँगो भए पनि रासायनिक मल प्रयोग गर्ने र छिटो छरितो रूपमा त्यसको एक्सन लिएर चाहिँ उत्पादन बढाउने चाहिँ उहाँहरूको छ। र हामीले यसमा चाहिँ यो विषादी र रासायनिक मलको प्रयोगलाई चाहिँ हामीले अलिकति किसानलाई धेरै नै सुसूचित गर्नुपर्ने छ। त्यसको लागि अब आगामी आर्थिक वर्ष त्यस सम्बन्धी नीति पनि हामी तयार गर्दैछौँ र विशेष गरी रासायनिक मलखादको प्रयोग र कुन बालीमा कति पटक कति परिमाणमा प्रयोग गर्नुपर्छ र त्यो सँगसँगै चाहिँ प्राङ्गारिक मल कति प्रयोग गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो मलखाद वितरण गर्ने समय र अन्य समय पनि जानकारी गराइराखेका हुन्छौँ। र हाम्रो किसानहरूको अवस्था कस्तो छ भने प्राङ्गारिक मललाई चाहिँ व्यवस्था गर्ने, अलिअलि हाल्ने, जति छ जे जसो हाल्ने, त्यसपछि रासायनिक मल नै कताबाट हुन्छ खोजेर महँगो भएको अवस्थामा पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ। र यो पनि एउटा चुनौती छ। विषादी र तपाईँको रासायनिक मलको प्रयोगलाई अलिकति जानकारी गराएर तपाईँको के कति मात्रामा प्रयोग गर्नुपर्छ र कसरी चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुराको जानकारी गराउन पनि अलिकति समस्या नै छ हाम्रो किसानहरूलाई।
विषादीको प्रयोगलाई उत्साहित भन्दा पनि निरुत्साहित गर्नको लागि यहाँहरूले पालिका तहबाट केही प्रयासहरू गर्नुभयो?
अवश्य नै हामीले चाहिँ तपाईँको म तपाईँको 80 सालमा यहाँ आइसकेपछि त्यो समय पनि हामीले कतिपय अवस्थामा अलिकति पेन्डेमिक हेरेर विशेष गरी मकै बालीमा यो सिजनमा चाहिँ फौजी किराको प्रकोप देखिने र किसानहरूलाई चाहिँ अलिकति किसानहरूको स्तरबाट चाहिँ त्यसलाई निराकरण गर्न अलिकति गाह्रो पर्ने भएको हुनाले विभिन्न पक्षहरूको सम्बोधनमा अनुरोधमा हामीले चाहिँ त्यति बेला विषादी खरिद गरेर पनि वितरण गऱ्यौँ। र किसानहरूलाई के छ भने यो बाली विशेष विषादी प्रयोग गर्दा एउटै विषादी प्रयोग गरिरहने र हामीले चाहिँ सिफारिस एउटा विषादी गर्छौँ, उहाँहरूले चाहिँ तपाईँको बजारमा गएर त्यहीले हो त्यही जस्तै हो यसले पनि काम गर्छ भनिदिने, अनि त्यसले गर्दा किसानहरूको त्यो बालीमा रोग किराको प्रकोप अझ बढ्ने र समस्याको समाधान पनि नहुन सक्ने। र हामीले पहिला विषादी वितरण गरेको खण्डलाई चाहिँ हामीले निराकरण गर्दै पोहोर साल र यसपालि पनि विषादीको विकल्पमा हामीले चाहिँ तपाईँको जस्तो एउटा बालीमा चुस्ने किराहरू लाग्यो भने त्यसलाई हामीले त्यसमा त्यो किरा कतिको छ त्यो खेतबारीमा भनेर त्यसलाई चाहिँ अनुगमन गर्नको लागि विभिन्न पासहरूको प्रयोग गर्ने, ट्र्यापहरूको प्रयोग गर्ने, त्यो मार्फत चाहिँ कुन किरा कस्तो छ भनेर चाहिँ अनुगमन गर्न पाइयो भने त्यसलाई सुरक्षित विषादीले हामीले सिफारिस गरेको मात्रामा अनि उहाँले प्रयोग गर्नुहुन्छ र त्यसरी चाहिँ कन्ट्रोलमा अलिकति टेवा पुग्छ भन्ने हो। र हामीले यसपालि विषादी चाहिँ धेरै नै माग गर्नुभएको थियो, बालीमा प्रकोप भयो रोग किराको, विषादी चाहियो भनेर माग गर्नुभयो। तर हामीले चाहिँ उहाँहरूलाई यस्तो छ अवस्था, विषादी सिधै प्रयोग गर्ने होइन, यसरी आएर चाहिँ यो विषादी दिनु भन्ने होइन कि यो विषादीको विकल्पमा निश्चित बालीलाई कुन चाहिँ वैकल्पिक उपायले सम्बोधन गर्छ भन्ने चाहिँ कुरालाई उहाँहरूलाई बुझाएर अनि उहाँहरू पनि ए यस्तो रहेछ भनेर चाहिँ फर्किनु भएको छ र उहाँहरूले आफ्नो तौरबाट पनि गर्नुभएको छ। र हामीले चाहिँ विषादीलाई निरुत्साहित गर्नुपर्छ, बिस्तारै निरुत्साहित गर्नुपर्छ, एकैपटक त हुँदैन। बिस्तारै बिस्तारै गर्दाखेरि तपाईँको त्यसलाई बिस्तारै पछि चाहिँ जैविक विषादीमा जाने र तपाईँको झोल मलमा जाने गराउन चाहिँ सकियो भने हामीले चाहिँ अलिकति केही मानव स्वास्थ्य, तपाईँको जमिन र वातावरणलाई चाहिँ प्रभाव पार्न नसक्ने हुनाले त्यसलाई पनि हामी मध्यनजर गर्दै विभिन्न आगामी आर्थिक वर्षमा पनि कार्यक्रम तय गरेका छौँ।
मानव स्वास्थ्यले पनि राम्रो हुन्छ। अहिले अब यो विषादी मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक भनेर पनि आइरहेछ, तर त्यो नलागिकन बाली नालीमा विभिन्न किसिमका रोगहरू लाग्ने, किरा फट्याङ्ग्रा आउने, त्यसले उत्पादनमा ह्रास ल्याउने कारणले पनि यो एउटा बाध्यताको रूपमा पनि छ। गल्छी गाउँपालिकाको कृषि शाखामा नागरिकहरू मुख्यतया बाली नालीमा यस्तो प्रकारको रोग आयो भनेर के के समस्याहरू लिएर आउँछ?
हामी विषादीको कुरा गर्दाखेरि त्यही नै हो, अब किसानहरूको बालीमा रोग किराको प्रकोप भएको खण्डमा उहाँहरूले अब पहिला सुरुमै अब यस्तो लाग्यो, यस्तो औषधि छ होला सर भन्नुहुन्छ होइन। सिधै उहाँहरूलाई हामीले सुरुमै सम्बोधन गर्छौँ, कुन बालीमा के रोग लाग्यो त्यो औषधि होइन विषादी के छ कसो छ भन्नुहोस् भन्छौँ हामी। कतिपय किसानहरूले औषधि औषधि भन्नेले उहाँहरूको प्रत्येक बोलीमा चाहिँ औषधि होइन विषादी हो भन्ने चाहिँ उहाँले हामीले जानकारी गराइराखेका हुन्छौँ। र बाली नालीमा प्रकोप व्यवस्थापनलाई रोग किरालाई चाहिँ लागेको खण्डमा त्यसलाई समाधान गर्नको लागि विषादी बाँडेरै समाधान हुन्छ भन्ने त छैन। अब हामी किसानहरूको बाली लगाएदेखि बाली उत्पादन भइसकेर हार्भेस्ट गर्नुभन्दा अगाडिसम्म किसानहरूले सम्पर्क गरेर समन्वय गरेको खण्डमा रोग बिउ रोपेदेखि तपाईँको हार्भेस्ट गर्दासम्म कुन कुन चरणमा के कस्ता समस्याहरू उत्पन्न हुन सक्छन् र त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी निराकरण गर्न सकिन्छ रोग किराबाट भन्ने विषयलाई लिएर हेर्दा हामी रोग लाग्नुभन्दा अगाडि के के क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुरा किसानलाई सूचित गर्छौँ। र यदि त्यसो गर्दा गर्दै पनि रोग किराको प्रकोप भएको खण्डमा त्यसलाई चाहिँ सुरक्षित उपाय सँगसँगै केहीले काम नगरेको खण्डमा बल्ल चाहिँ विषादीको प्रयोग गर्नलाई प्रोत्साहन गर्छौँ। त्यो पनि कस्तो भने सुरक्षित विषादीलाई लिएर र सुरक्षित मात्रामा र सही डोजमा हामी प्रयोग गर्न सिकायत गर्छौँ। त्यो सँगसँगै हामी के गर्छौँ भने किसानहरूले कतिपय अवस्थामा विभिन्न क्षेत्रहरूमा अन्य क्षेत्रहरूमा किसानहरूले फोन गरेर बोलाउनुहुन्छ, जान आनाकानी गर्ने, यता छ काम छ यताउता भन्ने चाहिँ हाम्रो शाखाबाट अहिलेसम्म भएको छैन। किसानहरूले एक कल गर्ने अथवा मिस कल गरेको खण्डमा पनि हामी उहाँहरूलाई चाहिँ रिप्लाई गरेर के कस्तो भयो भन्नुहोस् भनेर फोन गर्दछौँ। फोन काटेर उहाँको खेतबारीमा गएर के कस्तो भइरहेछ त्यसको निरीक्षण गरेर समाधानका उपायहरू के कस्ता हुन्छन् भनेर हामीले समाधान गर्ने गरेका छौँ। र किसानहरूले हाम्रो प्राविधिक सेवा, फिल्ड स्तरको सेवालाई चाहिँ मध्यनजर गरेर हेर्दाखेरि हालसम्मको सेवा अवधिमा किसानहरू सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ र त्यो प्रतिक्रिया नै पाए जस्तो लाग्छ मलाई।
हजुर, अहिले अब यो वर्ष चाहिँ अनुदानको जस्तै अहिले उत्पादनको आधारमा अनुदान दिने लगायतका विभिन्न सहकारीहरू मार्फत समन्वयमा साझेदारी कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। गल्छी गाउँपालिकामा त्यस्तो थियो कि थिएन?
अहिले यसपालि हामी उत्पादनको आधारमा अनुदान भनेर चाहिँ राखेका थियौँ। बजेट हामीसँग 30 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यो अन्तर्गत चाहिँ हामीले अन्य पालिकाहरू तथा अन्य जिल्लाका पालिकाहरूमा गएर अनुगमन तथा भ्रमण गरेर ती क्षेत्रहरूमा के कस्ता असल अभ्यासहरू सिर्जना भएका छन् र त्यसलाई चाहिँ हामीले अलिकति आफ्नो पालिकामा त्यसलाई सिको गरेर लागू गर्न सकिन्छ कि भन्ने हिसाबले हामी तपाईँको बेनीघाट गयौँ, तपाईँको स्याङ्जा गयौँ, लमजुङ गयौँ र त्यहाँ सबै क्षेत्रहरूमा हेर्दाखेरि तपाईँको किसानहरूको उत्पादनलाई एकीकृत गर्नुपर्दो रहेछ। पहिला सहकारीसँगको समन्वय गरेन भने अलिकति असफल पनि भइदो रहेछ। गाउँपालिका आफैले व्यापार खरिद बिक्री गर्ने कुरा नि भएन। त्यसको लागि अब हाम्रो नियमन क्षेत्र अधिकारभित्र रहेका सहकारीहरूलाई, त्यो माथि पनि उत्पादनमूलक सहकारीहरूलाई लिएर र सहकारी मार्फत चाहिँ सङ्कलन केन्द्रमा हामीले सम्पूर्ण गाउँपालिकाभरि उत्पादन हुने तरकारी, फलफुल तथा अन्य मसला बालीहरू चाहिँ एकीकृत रूपमा सङ्कलन गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्नलाई ढुवानीको व्यवस्था गर्ने र तपाईँको चाहिँ बजार मूल्य हाई भइरहेको बेलामा तपाईँले किसानले बेच्छ, सहकारी मार्फत बेच्छ, त्यो किसानलाई फाइदा भएकै छ।
तर हाम्रो अवस्था कस्तो पनि हुन्छ भने अहिले योभन्दा अघिल्लो समयमा किसानहरूले कतिपय चाहिँ अवस्थामा बन्दाहरू रोपनीका रोपनी बन्दा लगाएको चाहिँ खेर फाल्नु पर्यो र बारीमा जोत्नुपर्ने अवस्था भयो। त्यसको लागि पनि समाधान गर्नुपर्छ भनेर हामीले कस्तो किसिमको कार्यक्रम ल्याएको थियौँ चालु आर्थिक वर्षमा भने, जस्तो बन्दाको तपाईँको बजार मूल्य तपाईँको 20 रुपियाँ छ भने हामीले त्योलाई अलिकति मध्यनजर गरेर गाउँपालिकाको बोर्ड र अन्य सरकारहरूको समन्वयमा एउटा न्यूनतम समर्थन मूल्य तोक्ने अथवा न्यूनतम मूल्य तोक्ने, यति मूल्यभन्दा कम गयो भने तपाईँको हामीले प्रति केजी त्यति बराबरको मार्जिनको मूल्य अनुदान दिने भनेका थियौँ। जस्तो हामी बन्दाको 20 रुपियाँ तोक्यो भने किसानले 10 रुपियाँमा बेच्न पर्यो, 10 रुपियाँ त घाटा लाग्यो। त्यो 10 रुपियाँ चाहिँ प्रति किलो हामीले अनुदान उपलब्ध गराउने, पालिकाले थपिदिने भन्ने चाहिँ कार्यक्रम ल्याएको थियौँ।
पालिकाले थपिदिने।
र हाम्रो अवस्था कस्तो भयो भने सहकारी संस्थाले पनि तपाईँको सङ्कलन गर्न सुरुवात गरेको र अलिकति सबै किसानहरू त्यसमा आबद्ध नभइदिनाले बढी मूल्य पाउने ठाउँमा गइदिने र घाटा भएको अवस्थामा चाहिँ सहकारीमा आबद्ध भइदिन आउने हिसाबले अलिकति तालमेल नमिले हुनाले यस वर्ष त्यो कार्यक्रम गर्न सकिएन। र अब आगामी आर्थिक वर्षमा त्यसलाई चाहिँ तत्काल रूपमा आवश्यकता छ हामीले चालु गर्नुपर्ने। त्यो गरिएन भने तपाईँको किसानले उत्पादन बारीमा फाल्नुपर्ने र किसानको लागत मूल्य नै नउठ्ने हुनाले किसान अलिकति आफ्नो व्यावसायिक अग्रसरता नहुन सक्ने र हतोत्साहित भएर विदेशिन पर्ने अवस्था नै सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ न्यूनतम समर्थन मूल्य तोक्ने र वार्षिक रूपमा एउटै मूल्यमा सम्झौता गर्ने र त्यो उतार चढाव होस् या घटोस् या बढोस् त्यहीमा गर्ने, जति भए पनि।
बजार भाउ जति भए पनि सम्झौता अनुसार हुने।
अनि तपाईँको वर्षभरिको औसत मूल्य नै त्यही हामीले कायम गरेको मूल्यले नै ओगट्छ भन्ने हिसाबले चाहिँ पालिकालाई पनि धेरै भार नपर्ने, सहकारी संस्थालाई पनि भार नपर्ने र औसत मूल्य प्राप्त गर्दा किसानलाई पनि टेवा पुग्ने भयो हुनाले गाउँपालिकाले चाहिँ कृषि क्षेत्रमा केही गरेको छ है भन्ने किसानलाई पनि मनमा बुझाउन सक्ने हिसाबले आगामी आर्थिक वर्षमा चालु हामी कार्यक्रम सञ्चालन गर्छौँ र त्यो अनुसारको नीति पनि बन्दैछ हाम्रो।
हजुर।
र विशेष गरी यही नै छ गाउँपालिकाको चाहिँ अहिलेको।
हजुर, अहिले अब मनसुन पनि सुरु भयो। विभिन्न प्राकृतिक प्रकोपहरूको कारणले किसानहरूको खेतबारी बगाउने वा बालीनाली नष्ट हुने, बाँदरले विभिन्न जङ्गली जनावरहरूले पनि नष्ट गरेको वा उहाँहरूलाई क्षति पुर्याएको भन्ने कुराहरू पनि आउँछ। त्यसको क्षतिपूर्तिको लागि पालिकाबाट केही सहयोग हुन्छ कि हुँदैन?
अहिलेको एकदम यो बेलाको तपाईँको एकदम ठुलो समस्या छ यो। किसानहरूले दिनानुदिन तपाईँको जङ्गली जनावरबाट चाहिँ बालीनाली क्षति भयो भनेर आइराख्नु भएको छ। अब गाउँपालिकाले यसलाई कसरी समाधान गरेको छ भने गाउँपालिकाले आफूले चाहिँ बजेट विनियोजन गरेर तपाईँको क्षति भएको विवरणको आधारमा मूल्याङ्कन गरेर त्यसरी राहत अनुदान उपलब्ध गराएको अवस्था त छैन। तथापि उहाँहरूको चाहिँ क्षति भएको अवस्था हेरेर फिल्ड स्तरमा गएर अनुगमन गरेर त्यसलाई मूल्याङ्कन गरेर क्षतिको विवरण सङ्कलन गरेर त्यसलाई हामीले चाहिँ कति क्षति भयो भनेर निकालिदिन्छौँ है। त्यसको आधारमा वडा कार्यालय हुँदै हामीले चाहिँ त्यसको मूल्याङ्कन र हाम्रो सिफारिससहित वन कार्यालयमा पठाउँछौँ। वन कार्यालयले चाहिँ अधिकतम 10,000 अथवा सोभन्दा कम जुन हुन आउँछ त्यही अनुदान चाहिँ उपलब्ध गराउने भन्ने छ। हामीसँग अहिले विशेष गरी विभिन्न क्षेत्रहरूमा हाम्रो 8वटा वडामा चाहिँ जङ्गली जनावर विशेष गरी बँदेलको आक्रमण बढी छ। अहिले मकै बालीमा क्षति पुर्याइरहेको छ। विशेष गरी हाम्रो अरू वडाबाट प्रायः आउनु भएको छैन। अरू गल्छी गाउँपालिकाको 3 नम्बर वडाबाट विशेष गरी अधिकतम किसानहरूले राहतको लागि चाहिँ हामी कहाँ निवेदन दिएर हामीले चाहिँ वन कार्यालयले चाहिँ अलिकति सहयोग उपलब्ध गराउने हुनाले हामी मार्फत वन कार्यालयमा पठाउँछौँ र वन कार्यालयले चाहिँ सहयोग उपलब्ध गराउँछ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। नीति निर्माण गर्ने पाटो अर्को रहन्छ, कार्यान्वयनको पाटोमा नेतृत्वमा तपाईँ हुनुहुन्छ। अबको दिनमा किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने गरी स्थानीय तहबाट चाहिँ कस्तो खाले कार्यक्रमहरू ल्याउनु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब म एउटा कृषिको कर्मचारी र कृषिको विद्यार्थी पनि भए नाताले नीति निर्माण गर्ने तहमा अन्य व्यक्तिहरू हुनुहुन्छ भने म कार्यान्वयन गर्ने तहमा छु। र हामीले नीति निर्माण गर्ने पक्षलाई चाहिँ के सुझाव दिन चाहन्छौँ भने हामी समग्र कृषि प्रधान देश भन्छौँ र समग्र चाहिँ कृषिमा अलिकति आत्मनिर्भर भएको र अलिकति यो कृषिमय पालिका हो भनेर पनि हामीले चिनाउन खोज्छौँ। तर त्यसो हुँदाहुँदै हामी कहाँ के छ भने समस्या, मैले अघि नै पनि भने तपाईँको गल्छी गाउँपालिकामा तरकारीको उत्पादन अत्यधिक छ। यो उत्पादनलाई हामीले जबसम्म बजारीकरणसँग जोड्न सक्दैनौँ, बजारको टाइअप गर्न सकेनौँ र तपाईँको बजारमा तोकिएको निश्चित मूल्यले चाहिँ किसानको हात पार्न सकिएन भने हामीले जति पनि कार्यक्रम सञ्चालन गर्ने पनि त्यसको औचित्य हुँदैन जस्तो लाग्छ। तपाईँको उत्पादन गरेर त्यसको बजार मूल्य किसानले पाउन सकेन भने हामीले जतिसुकै यान्त्रिकरणमा जोड दिउँ, अन्य सहुलियतपूर्ण कर्जा विस्तार गरौँ र अन्य विभिन्न किसिमका अनुदान दिए पनि लास्टमा आउने भनेको अन्तिम च्यानल भनेको बजारसँग जोडिन्छ। बजारसँग जोडिएर हामीले जति लागत लगाएका छौँ त्योभन्दा चाहिँ घटीमा आउनु पर्यो, मूल्य किसानको हातमा आउनु पर्यो भने त्योभन्दा नमजा केही पनि हुँदैन। त्यो भए हुनाले मलाई के लाग्छ भने आगामी आर्थिक वर्षहरूमा गल्छी गाउँपालिकाले किसानको पक्षलाई ध्यान दिएर हेर्दाखेरि र किसानको स्तर माथि उठाउनको लागि विशेष गरी किसानहरूले कतिपय अवस्थामा सीमान्त कृषकहरू पनि हामी कहाँ बढी हुनुहुन्छ, व्यवसायमा किसानहरू बढी हुनुहुन्छ। उहाँ किसानहरूले तपाईँको कतिपय अवस्थामा बिउ, मल र अन्य चाहिँ कृषि उत्पादन सामग्रीहरू खरिदै गरेर आफ्नो प्रयोग गर्न सक्ने अवस्था पनि छैन। त्यस्ता किसानलाई समेत मध्यनजर गर्दा कृषि उत्पादन सामग्रीमा उहाँहरूको व्यावसायिक कार्ययोजना, उहाँहरूको वार्षिक कार्ययोजना पेस भए बमोजिम हामीले कृषि उत्पादन सामग्रीमा सहुलियत दिने, जसले गर्दा किसानको लागत अलिकति घट्न पुग्छ र उहाँहरूलाई चाहिँ उत्पादनमा सहजीकरण गरिदिने र उत्पादनमा सहजीकरण गर्दाखेरि तपाईँको सिँचाइ लगायतका अन्य पूर्वाधारहरू र अन्य कृषि उत्पादन सामग्रीहरू सहितको उत्पादनमा सहजीकरण गरिदिने र त्यो उत्पादन भइसकेका चिजहरूलाई चाहिँ गाउँपालिका र गाउँपालिकाको नियमन क्षेत्र अधिकारभित्र भएको सहकारी संस्थाहरू, जसमध्ये पनि उत्पादनमूलक सहकारी संस्थाहरूसँगको समन्वयमा हामीले बिक्री वितरण गरिदिएर किसानलाई चाहिँ हामीले नै उत्पादनको त्यो मूल्य थमाइदिन सक्यौँ भने किसान अलिकति राहत पाए जस्तो महसुस हुन्छ। किनभने तपाईँको हामीले के मोडलमा सोचिरहेछौँ भने किसानले उत्पादन मात्रै गरिदिन पर्ने, तपाईँको उसले बजारीकरणमा जान नपरोस्, किसानले उत्पादन मात्रै गरोस्, बल्क रूपमा उत्पादन गरोस्, धेरै विस्तार गरेर उत्पादन गरोस् र त्यो उत्पादन गर्नलाई के के इनपुटहरू दिनुपर्छ पालिकाले उपलब्ध गराउने निश्चित सहुलियतमा र त्यो उत्पादन गरिसकेपछि किसानको काम त्यति मात्र रहनेछ र बजारीकरण जोड्नलाई सहकारी संस्थाहरू छन्। हाम्रो विशेष गरी गल्छी गाउँपालिकामा विभिन्न कार्यक्षेत्र बनाएर बसेका उत्पादनमूलक कृषि सहकारी संस्थाहरू छन्, साना किसान कृषि सहकारी संस्थाहरू छन्। उहाँहरूले पनि कृषकको स्तरमा काम गर्ने भएको हुनाले उहाँहरू र हामी चाहिँ मिलेर तपाईँको बजारीकरणलाई चाहिँ सहजीकरण गरिदियो भने, बजारलाई जोड्न सकियो भने किसानलाई त्यति मात्रै गऱ्यो भने पनि अरू केही पनि चाहिँदैन जस्तो लाग्छ। र त्यसैमा ध्यान केन्द्रित गरेर नीति नियमहरू बनाउने, कार्यक्रमहरू बनाउने, बजेटहरू अङ्कित गर्ने कुराहरूमा गर्न सकियो भने अन्य कुराहरू त्यसपछि मात्रै उपलब्ध गराउन किसानले त्यसपछि मात्रै माग गर्छन् जस्तो लाग्छ।
दर्शक लगायत देशव्यापी रूपमा टेलिभिजन हेरेर सम्पूर्ण दर्शकलाई यहाँको के सुझाव छ?
समग्र देशमा रहनुभएका कृषकहरू र यस विशेष गरी गल्छी गाउँपालिकामा रहनुभएका विभिन्न किसिमका कृषकहरू हुन्। मैले के भन्न चाहन्छु भने कृषकहरूको गुनासो समाधान गर्नलाई कृषि शाखा र समग्र गाउँपालिका सधैँ तत्पर रहन्छ र तपाईँको किसानको उत्पादनलाई बजारीकरण गरेर किसानलाई चाहिँ तपाईँको बजार मूल्य जति नै छ त्यसको तलमाथि प्लस माइनस 10-50 रुपियाँ, 20-30 रुपियाँ अथवा 5-10 रुपियाँ जति हुन्छ किसानको लागत मूल्य उठाउनलाई चाहिँ हामीले तत्पर रहन्छौँ। र तपाईँहरूले किसानहरूले गल्छी गाउँपालिकाको समग्र किसानहरूले सोचे बमोजिम र किसानहरूको मन भिज्न सक्ने किसिमको कार्यक्रमहरू हामीले आगामी आर्थिक वर्षहरूमा विनियोजन गर्न सक्नेछौँ। र त्यो सँगसँगै किसानले के पायौँ त भन्दाखेरि व्यवसायिक किसान सहित र अन्य सीमान्तकृत किसानहरूलाई गाउँपालिकाले कृषि क्षेत्रमा यस्तो राम्रो काम गर्यो है, यो गर्यो है भनेर किसानहरूलाई चाहिँ विशेष गरी किसानको जीवनस्तर उकास्ने र किसानहरूलाई भइराखेको गरिराखेको पेसालाई अझै चाहिँ सम्मानित पेसा बनाएर उहाँहरूको आर्थिक अवस्था उजागर गर्दै आर्थिक मेरुदण्ड चाहिँ सबलीकरण गर्नलाई गाउँपालिका सधैँ प्रतिबद्ध छ र कृषि शाखा सधैँ प्रतिबद्ध छ र शाखामा रहेका प्राविधिक जनशक्तिहरू किसानको घर दैलोमा सदैव सेवा दिन तत्पर छन् र काहीँ कतै पनि हामी नचुकिकन तपाईँको घर आँगनमै निश्चित समयभित्र नै किसानले उपलब्ध गराएको समयमै हामी पुगेर सेवा दिन्छौँ र किसानहरूलाई गल्छी गाउँपालिकाप्रति पूर्ण भरोसा सहित आफ्नो आफ्नो व्यवसायमा संलग्न हुन मैले अनुरोध गर्दछु।
हुन्छ, यहाँले अत्यन्त राम्रो सुझाव दिइसक्नु भएको छ, लगायत विविध विषयमा प्रश्न पारिसक्नु भएको छ। यहाँको अमूल्य समयको लागि धन्यवाद। छुट्टिन्छ।
हस्, धन्यवाद हजुर।